नमस्कार सबैजनालाई र यहाँ सबैलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल सरल केमिस्ट्रीमा। आज हामी यस सरल केमिस्ट्री युट्युब च्यानलमा कक्षा 10 को एसीमा आउने एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ, च्याप्टर 18 को हाइड्रोकार्बन्स एन्ड it's डेरिभेटिभको बारेमा चर्चा गर्न गइरहेका छौँ। Hydrocarbon and its derivatives, class 10 है, क्लास 10 एसी दिने विद्यार्थीका लागि यो च्याप्टर निकै अत्यन्तै महत्त्वपूर्ण च्याप्टर हो र धेरै जसो विद्यार्थीहरूले एकदमै गाह्रो मान्ने च्याप्टर पनि यही हो, हैन। यसलाई चाहिँ अब चाहिँ हामीले सजिलो तरिकाले, मैले सजिलो तरिकाले चाहिँ यहाँ डिस्क्राइब गर्न गइरहेको छु र भिडियोको अन्तिमसम्म रहनुहोला है। फर्स्ट अफ अल हाइड्रोकार्बन जान्नुभन्दा पहिला सबैले के जान्नुपर्छ? अब एलिमेन्ट्सहरू जान्नुपर्छ। Elements are the simplest substances that can not be splitted into its simpler form. There are total 118 elements. कतिवटा एलिमेन्ट्सहरू छ? 118 एलिमेन्ट्स छ, जसमा 92 एलिमेन्ट्स चाहिँ नेचुरल हो, हैन, जसमा चाहिँ 26 एलिमेन्ट चाहिँ आर्टिफिसियल हो है। अब यो चाहिँ जानिसकेपछि यही 118 एलिमेन्ट मध्ये एउटा एलिमेन्ट रहेको छ कार्बन। कार्बन जसलाई हामीले मेटलोइड्स भनेर पनि चिनिन्छ। मेटलोइड्स किन? किनकि shows the character of metal and non metal. Metal र नन मेटलको दुइटैको क्यारेक्टरिस्टिक्स देखाउने भएको हुनाले कार्बनलाई हामीले मेटलोइड्स पनि भनिन्छ। अब कार्बनको एटोमिक स्ट्रक्चरको बारेमा यसो हेरौँ। एटोमिक स्ट्रक्चर, अब यसको चाहिँ एउटा न्युक्लियस भयो, न्युक्लियसको बिचमा प्रोटोन भयो, त्यसपछि न्युट्रोन भयो। प्रोटोन चाहिँ 6वटा हैन, 6 नम्बरको एटोमिक नम्बर हो, अनि न्युट्रोन नम्बर 6। यसको फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन, त्यसपछि सेकेन्ड अर्बिटमा 4वटा इलेक्ट्रोन। प्रोटोन 6 हो भनेपछि इलेक्ट्रोन पनि कतिवटा हुनुपर्छ? 6वटा इलेक्ट्रोन हुनुपर्छ। And the carbon is tetravalent compound. Carbon is tetravalent compound. Sorry, tetravalent compound होइन, यो चाहिँ के हो? टेट्राभ्यालेन्ट एलिमेन्ट हो है, टेट्राभ्यालेन्ट एलिमेन्ट। टेट्राभ्यालेन्ट किन भनिएको भन्दाखेरि कार्बन बेसिकली यसको भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी हुन्छ 4, किनकि आउटर मोस्ट अर्बिटमा 4वटा इलेक्ट्रोन छ। 4वटा इलेक्ट्रोन भएको हुनाले केमिकल रिएक्सनमा जानको लागि कि त 4वटा लुज गर्छ कि 4वटा गेन गर्छ। कतिवटा? कि त 4वटा लुज गर्छ कि 4वटा इलेक्ट्रोन चाहिँ यसलाई लुज गर्छ है। अब त्यस कारणले गर्दा यसको भ्यालेन्सी 4 हो। त्यस कारणले कार्बनले जहिलेसुकै 4वटा कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ। के गर्छ अरे? कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ भनेको 4वटा एलिमेन्टहरूसँग यसले चाहिँ जोडिन खोज्छ है। अब त्यस्तै गरेर हाइड्रोकार्बनको बारेमा बुझौँ। यदि चाहिँ कार्बनसँग हाइड्रोजन आएर एट्याच भएको छ, 4वटा बोन्डमा हैन हाइड्रोजन र कार्बन मिलेर कोभ्यालेन्ट बोन्ड फर्मेसन गरेको छ, यस्तो खालको कम्पाउन्ड बन्यो भने यसलाई हाइड्रोकार्बन भनिन्छ। के भनिन्छ अरे? हाइड्रोकार्बन भनिन्छ है। अब चाहिँ यो हाइड्रोकार्बन कहिलेकाहीँ यसमा कार्बन आएर पनि जोडिन्छ। यसमा के हुन्छ? कार्बन आएर पनि जोडिन सक्छ र अरू कार्बनहरूमा चाहिँ हाइड्रोजन आएर जोडिन सक्छ है। अरू कार्बनहरूमा चाहिँ हाइड्रोजन आएर यसरी जोडिन सक्छ र यो पनि एक किसिमको चाहिँ हाइड्रोकार्बन नै हो। यो के हो त? हाइड्रोकार्बन नै हो, किनकि यो कार्बन र हाइड्रोजन मिलेर बनेको छ। तर यदि कार्बनमा कहिलेकाहीँ चाहिँ के आउँछ? अब कार्बोनेट्स आइदियो हैन, कहिलेकाहीँ चाहिँ अब कार्बोनेट आइदियो, कहिलेकाहीँ बाइकार्बोनेट आइदियो, त्यस्तै गरेर कहिलेकाहीँ अब सल्फाइड्सहरू आइदियो, साइनाइड्सहरू आइदियो भने यसलाई चाहिँ हामीले हाइड्रोकार्बन भन्नु मिल्दैन। ओके, यसलाई हामीले हाइड्रोकार्बन भन्नु मिल्दैन। अब चाहिँ हामी हाइड्रोकार्बनको डेफिनेसनतिर लागौँ।
एकदमै सजिलो तरिकाले पढ्नेछौँ, भिडियोको अन्तिमसम्म रहनुहोला। Hydrocarbon. Hydrocarbon means the carbonic or organic compounds. The carbonic or organic compounds which is made up of carbon and hydrogen in certain ratio, in certain ratio. So that is hydrocarbon. Okay. अब कुनै कुनै हाइड्रोकार्बनमा अक्सिजन, नाइट्रोजन, सल्फर पनि आएर एट्याच भएको देखिन्छ। जस्तै कार्बनमा बेसिकल्ली हाइड्रोजन वा कार्बन नै एट्याच भएको देखिन्छ, तर कुनै कुनै हाइड्रोकार्बन्सहरूमा चाहिँ सल्फर आएर एट्याच भएको देखिन्छ हैन। अनि त्यसपछि कुनै कुनै हाइड्रोकार्बनमा चाहिँ सल्फरको ठाउँमा नाइट्रोजन आएर एट्याच भएको देखिन्छ अथवा चाहिँ अक्सिजन आएर एट्याच भएको देखिन्छ। यसलाई पनि हामीले हाइड्रोकार्बन भन्न मिल्छ है, किनकि एउटा न एउटा त हाइड्रोजन त त्यहाँ के छ, एट्याच भएकै छ। त्यस कारणले गर्दा यसलाई हाइड्रोकार्बन भन्नु मिल्छ। Now the hydrocarbons has a very more, okay, hydrocarbon has more derivatives. There are so many derivatives of hydrocarbons. Among the derivatives, some of the derivatives are hydrocarbons को थुप्रै डेरिभेटिभ मध्ये केही डेरिभेटिभहरू के कस्ता रहेका छन्? Alcohol. Alcohol is the derivative of hydrocarbon. अनि त्यसपछि गएर ग्लुकोज, त्यसपछि गएर फ्रुक्टोज, त्यसपछि गएर इथर हैन, त्यस्तै गरेर अर्को चाहिँ सुगर, अनि त्यसपछि इटिसी। ल यस्तै यस्तै खालका चाहिँ हाइड्रोकार्बन्सका डेरिभेटिभहरू रहेका छन्। अब यो च्याप्टरलाई हामीले चाहिँ डिटेलमा पढ्न गइरहेका छौँ है। र यो जानिसकेपछि हामीले चाहिँ सबभन्दा पहिला जान्नुपर्ने भनेको अर्ग्यानिक कम्पाउन्ड्स र इनअर्ग्यानिक कम्पाउन्ड्सको बारेमा जान्नु पर्यो। अर्ग्यानिक कम्पाउन्ड्स अनि इनअर्ग्यानिक कम्पाउन्ड्स। अर्ग्यानिक कम्पाउन्ड्स भनेको के हो भन्दाखेरि they are obtained from plants and animals. Obtained from plants and animals. Whereas inorganic compounds are obtained from minerals. They are obtained from minerals. Second, about these organic compound are hardly soluble in water. They are soluble in organic solvent, but they are hardly soluble in water. Hardly soluble in water, but soluble in organic solvent. Organic solvent भनेको अल्कोहल, मिथेन एटसेट्रा है, हो यस्तो अर्ग्यानिक सल्भेन्ट्सहरू हो। तर inorganic compounds they are mostly soluble in water. They are mostly soluble in water है। अब त्यस्तै गरेर organic compounds they have low melting point and boiling point. Boiling point र मेल्टिङ पोइन्ट के छ? कम हुन्छ। जस्तै अब इनअर्ग्यानिक कम्पाउन्डको चाहिँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ त? हाई हुन्छ। के हुन्छ? हाई हुन्छ है। र यस्तै गरेर हामीले चाहिँ यसको डिफ्रेन्सेस पनि लेख्न सकिन्छ। गाह्रो छैन डिफ्रेन्सेस लेख्नलाई, सम्झिन पनि सजिलो छ। सानो सानो पोइन्ट्सहरू सम्झिनु भयो भने चाहिँ सजिलो पनि हुन्छ है। र अब चाहिँ हामीले चाहिँ टाइप्स अफ हाइड्रोकार्बन पढ्न गइरहेको छौँ। टाइप्स अफ हाइड्रोकार्बन। ल अब हाइड्रोकार्बनलाई क्लासिफाई गर्दाखेरि यसलाई टु पार्ट्समा डिभाइड गरेको छ। कति पार्ट्समा? टु पार्ट्समा। एउटा हो स्याचुरेटेड हाइड्रोकार्बन, अर्को अनस्याचुरेटेड हाइड्रोकार्बन।
स्याचुरेटेड हाइड्रोकार्बन भनेको चाहिँ जस्तै अल्केन भनिन्छ। स्याचुरेटेड भनेको कस्तो हो? Having single bond between carbon atoms. Carbon र कार्बनको बिचमा सिङ्गल बोन्ड मात्रै छ भने यसलाई चाहिँ स्याचुरेटेड कम्पाउन्ड भनिन्छ, हाइड्रोकार्बन भनिन्छ। अनस्याचुरेटेड भनेको जस्तै अल्किन अनि अर्को अल्काइन भन्छ है। र यो अनस्याचुरेटेड भन्ने बित्तिकै having double or triple bond, having double or triple bond between carbon atoms. Carbon र कार्बनको बिचमा डबल बोन्ड भयो अथवा कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड आयो भने यस्तो कम्पाउन्डलाई भन्छ अनस्याचुरेटेड हाइड्रोकार्बन है। अब अनस्याचुरेटेड हाइड्रोकार्बन्सलाई ओलेफिन्स पनि भनिन्छ। के भनिन्छ अरे? ओलेफिन्स पनि भनिन्छ। किन ओलेफिन्स भनिन्छ भन्दाखेरि यो चाहिँ क्लोरिनसँग रिएक्ट गरेर ओइल लाइक कम्पाउन्ड बनाउँछ है। क्लोरिनसँग रिएक्ट गर्छ, क्लोरिनसँग रिएक्ट गर्छ र ओइल लाइक डेरिभेटिभ फर्म गर्छ, ओइल लाइक डेरिभेटिभ फर्म गर्छ है। त्यस कारणले गर्दाखेरि ओलेफिन भनिन्छ। र now let's talk about unsaturated hydrocarbon again. This unsaturated hydrocarbon, they are divided into two types that I have already mentioned above. एउटा चाहिँ अल्किन हो, अर्को अल्काइन हो है। अल्किन भनेको कार्बन र कार्बनको बिचमा डबल बोन्ड अनि अल्काइन भनेको कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड। अब चाहिँ यसको जेनरल फर्मुला पनि लेखौँ। अल्केनको जेनरल फर्मुला हैन, ALKAN, अल्केनको जेनरल फर्मुला अनि अल्किनको जेनरल फर्मुला र अल्काइनको जेनरल फर्मुला कस्तो हुन्छ त? ल यहाँ हेर्नु है। अब अल्केन भन्ने बित्तिकै CnH2n + 2, अब अल्किन भनेको CnH2n अनि CnH2n - 2, जहाँ n भनेको के हो त? वेयर n भनेको नम्बर अफ कार्बन एटम्स हैन, number of carbon atoms present in the hydrocarbon. अब जस्तै अब यहाँ के भन्न सकियो भन्दाखेरि एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि we have 3 carbon, 3 carbon छ भने यसबाट बन्ने अल्केन कस्तो हुन्छ त? अल्केन कस्तो छ? C3H2 into 3 minus sorry plus 2 alkane भयो। अब अल्किन कस्तो हुन्छ त? अब C3H2 into 3 यही भइहाल्यो। त्यसपछि गएर अल्काइन कस्तो हुन्छ त? अनि C3H2 into 3 minus 2 भनेको C3H 2 3 6 plus 2 भनेको 8, अनि C3H6 C3H4। ओ यो चाहिँ अल्किन, यो चाहिँ अल्काइन, यो चाहिँ अल्किन, यो चाहिँ अल्केन है। अब यसको नाम चाहिँ मैले चाहिँ अहिले पछि पढाउँछु। अब यसलाई चाहिँ भन्नलाई के भन्छ? प्रोपेन भन्छ। के भन्छ अरे? प्रोपेन भन्छ। यसलाई प्रोपिन भन्छ, यसलाई प्रोपाइन भन्छ है। अब मेन कुरा चाहिँ अब चेन्ज के भछ? यो भन्छ नि एएनई, इएनई र वाइएनई, अल्केन, अल्किन र अल्काइन। र यही कुराले आएको हो। यो कसरी बनेको हो यसको बारेमा म पछाडि डिस्क्राइब गर्छु। र अब चाहिँ यसको टाइप्सहरूलाई डिटेलमा पढौँ। अब फर्स्ट छ स्याचुरेटेड हाइड्रोकार्बन। स्याचुरेटेड हाइड्रोकार्बन भन्ने बित्तिकै all the carbon atoms are linked through single bond हैन। The hydrocarbon in which all the carbon atoms All the carbon atoms are linked through single bond, linked through single bond, single bondबाट link भएको हुन्छ हैन। अब त्यसपछि यसको क्यारेक्टरिस्टिक्स हेरौँ। यसको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ त भन्दाखेरि they have low reactivity, they have low reactivity, that's why they are also known as paraffins. Low reactivity हुन्छ, त्यस कारणले यसलाई के पनि भनिन्छ, प्याराफिन्स पनि भन्ने गरिन्छ है। र यसको अर्को क्यारेक्टरिस्टिक्स रहेको छ, the tetravalency of the carbon is maintained by the single covalent bond or with hydrogen or carbon. कार्बनको टेट्राभ्यालेन्ट बोन्डलाई चाहिँ कि त कार्बनले कि हाइड्रोजनले ब्यालेन्स गरिरहेको हुन्छ अरे है। अनि अर्को चाहिँ जेनरल फर्मुला के हो त, CnH2n+2, किनकि स्याचुरेटेड भन्ने बित्तिकै अल्केन भनेर बुझेको र अल्केनको फर्मुला के थियो, अल्केनको फर्मुला CnH2n+2 थियो है। र यो चाहिँ भयो क्यारेक्टरिस्टिक्स। अब अर्को हेर्दैछौँ यसको एक्जाम्पल्स है। Examples of saturated hydrocarbons, alkanes भनौँ है। अब if there is one number of carbon atom, if there is one number of carbon atoms, what will be the alkane? CH4। कसरी आयो? अब चाहिँ गर त ल। अब CnH2n+2 भन्ने हाम्रो फर्मुला हो। अब C को ठाउँमा अब 1, अब H2 into 1 plus 2 भनेको CH4 यसरी बनेको है। अब त्यस्तै गरेर दुईटा कार्बन एटम छ भने यसको मलिकुलर फर्मुला के हुन्छ त, C2 अनि H6 हुन्छ। अब तिनवटा कार्बन छ भने C3H8, चारवटा कार्बन छ भने C4H10, यस्तै गर्दै गरेर यो हुँदै जान्छ। र यो चाहिँ भयो मलिकुलर फर्मुला। अब यसको स्ट्रक्चर वाइज हेर्ने हो भने कार्बनसँग चारवटा हाइड्रोजन छ भने हो के, यो कार्बनसँग चारवटा हाइड्रोजन छ, CH4 भयो। अब दुईटा कार्बनसँग चाहिँ कतिवटा हाइड्रोजन छ त, टेट्राभ्यालेन्ट मेन्टेन गर्नु पर्यो, एउटा दुईटा तिनवटा चारवटा, एउटा कार्बनको चारवटा बोन्ड, फेरि अर्को कार्बनको एउटा दुईटा तिनवटा चारवटा, चार चारवटा बोन्ड भयो। र यसमा हाइड्रोजन राख्दाखेरि चाहिँ के भयो त, यसरी चाहिँ यसको स्ट्रक्चरल फर्मुला बन्यो। अब स्ट्रक्चरल फर्मुला सँगसँगै यस्तै गरेर यसको पनि बनाउन सकिन्छ, यसको पनि बनाउन सकिन्छ है। अब कन्डेन्स फर्मुला भन्छ अर्को, कन्डेन्स्ड फर्मुला। अब यसको कन्डेन्स फर्मुला कस्तो हो भन्दाखेरि यसलाई के लेख्न सकियो, CH4 लेख्न सकियो। अब त्यसपछि यो प्रत्येक कार्बनको लागि छुट्टा छुट्टै गरेर लेखियो भने चाहिँ यो कन्डेन्स फर्मुला भयो है। प्रत्येक कार्बनको लागि छुट्टा छुट्टै, जस्तै CH3 bonded with CH3 हैन, यसलाई चाहिँ यसरी लेख्न सकियो। अब यो बोन्डलाई यसरी देखाउनलाई कहिलेकाहीँ हामीले कार्बन र कार्बनको बोन्ड हो, कार्बन र कार्बनको बोन्ड भएको हुनाले यसलाई H3C अनि CH3 भनेर यसरी यस प्रकारले पनि लेख्न सकिन्छ है। र now we are heading to the next topic. र नेक्स्ट टपिक रहेको छ unsaturated hydrocarbon. Unsaturated hydrocarbon. Unsaturated hydrocarbons भनेको the hydrocarbon which has either two or three covalent bond. Okay, the hydrocarbon which contain either two or three covalent bond between two carbon atoms. दुईटा कार्बन एटमको बिचमा दुईटा वा तिनवटा कोभ्यालेन्ट बोन्ड भयो भने यसलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। जस्तै कार्बन र कार्बनको बिचमा दुईटा भयो भने यसलाई अल्किन भनिन्छ। त्यस्तै गरेर कार्बन र कार्बनको बिचमा तिनवटा भयो भने यसलाई अल्काइन भनिन्छ है। र यसको जेनरल फर्मुला हामीलाई थाहा छ, CnH2n अनि त्यसपछि अर्को CnH2n - 2। अब जस्तै एउटा कार्बनसँग त भएन, एउटा कार्बनको अनस्याचुरेटेड हाइड्रोकार्बन त बन्दैन। अब दुईटा कार्बन छ भने अल्किन कस्तो हुन्छ त? C2H2 into 2 भनेको C2H4 हैन। त्यस्तै गरेर अब दुईटा कार्बन छ भने C2H2 into 2 minus 2 भनेको -2 भनेको C2H2 भयो। यसरी चाहिँ हामीले मलिकुलर फर्मुला लेख्न सकिन्छ। के गर्न सकिन्छ गरे? मलिकुलर फर्मुला लेख्न सकिन्छ है। यसलाई भन्छ molecular formula. Molecular formula of alkene and alkyne. यसलाई चाहिँ अब इथिन र इथाइन भनिन्छ। यसको बारेमा अहिले पछि पढौँला हामीले। अब यसको चाहिँ स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ त? Structural formula C2H4, C दुई, C को बिचमा दुईटा डबल बोन्ड भनेपछि अब कार्बनको त चारवटा बोन्ड हुनुपर्ने हो। कार्बनको चारवटा बोन्ड हुनलाई दुईटा बोन्ड यहाँ अलरेडी प्रेजेन्ट भइसक्यो भनेपछि दुईटा बोन्ड हुनु पर्यो। के हुनु पर्यो अरे? दुईटा बोन्ड हुनु पर्यो। यसरी हाइड्रोजन कम्बाइन भएपछि कार्बन दुईटा हाइड्रोजन चारवटा, यसरी यो फर्मुला बन्यो। त्यस्तै गरेर अब कार्बन अर्कोमा हेर, अल्काइनमा हेर, कार्बन र कार्बनको बिचमा तिनवटा बोन्ड छ भने अब बाँकी कति कतिवटा बोन्ड हुनु पर्यो? एउटा एउटा हुनु पर्यो। यच यच भनेको दुईटा कार्बन दुईटा हाइड्रोजन, यो फर्मुला सेटिस्फाई गर्यो। ओके, ल अब हामीले चाहिँ के भन्न सकिन्छ यसलाई चाहिँ यो कम्पाउन्डलाई हामीले के भनिन्छ? इथिन भनिन्छ है। र यसको अर्को नाम इथाइलिन पनि हो। यसको नाम के हो? इथाइलिन पनि हो है। अनि अर्को चाहिँ यसलाई चाहिँ के भनिन्छ? इथाइन भनिन्छ। के भनिन्छ? इथाइन भनिन्छ। यसको अर्को नाम हो एसिटाइलिन। अब यसरी चाहिँ हामीले चाहिँ नाम जान्न सकियो र यो नाम कसरी आएको भन्ने कुरा पनि हामीले अहिले गरौँला। ल अब चाहिँ Differences between unsaturated and saturated hydrocarbon है त। डिफ्रेन्सेस अनस्याचुरेटेड छ अनि अर्को स्याचुरेटेड छ। अब यो दुईटाको बिचमा डिफ्रेन्सेस हामीले लेख्दा कसरी लेख्ने? Unsaturated having two or three covalent bond between carbon atoms. Carbon atoms को बिचमा दुईटा वा तिनटा कोभ्यालेन्ट बोन्ड हुन्छ है। ह्याभिङ आइदर पनि लेखौँ यहाँ, either two or three covalent bond between carbon atoms. अब यसमा ह्याभिङ सिङ्गल कोभ्यालेन्ट बोन्ड है, सिङ्गल कोभ्यालेन्ट बोन्ड। जसलाई लामो लामो एन्सर घोक्नलाई अलिक गाह्रो हुन्छ उहाँहरूले चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला र यसलाई चाहिँ सार्नुहोला है, किनकि यति लेखे पनि मार्क्स पाइन्छ। अब unsaturated hydrocarbon they are more reactive. यो के हुन्छ? मोर रियाक्टिभ हुन्छ है। अनि त्यसपछि saturated hydrocarbon they are less reactive. Reactive भनेको अरू केमिकलसँग अरू कम्पाउन्डसँग चाहिँ सजिलै रियाक्सन गर्ने है। मोर रियाक्टिभ भनेको यो सजिलै रियाक्सन गर्छ, यो चाहिँ अलि ढिलो रियाक्सन गर्छ, त्यही भएर लेस रियाक्टिभ है। Now unsaturated hydrocarbons are also known as olefins. यसलाई के भनिन्छ? ओलेफिन्स भनिन्छ। यसलाई चाहिँ प्याराफिन्स पनि भन्ने गरिन्छ है। अब यसरी ओलेफिन्स र प्याराफिन्स भन्ने गरिन्छ भयो। अब के गर्न सकियो भन्दाखेरि यति लेखे हुन्छ। ल अर्को चाहिँ लास्टमा इक्जाम्पल्स थप्नु होला। इक्जाम्पल चाहिँ मैले अघि माथि भनिसकेँ है। इक्जाम्पल लेख्नुभयो भने सजिलो पनि हुन्छ तपाईँलाई। अब त्यही पनि इक्जाम्पल हेर्नुहोस्। अनस्याचुरेटेड भन्ने बित्तिकै डबल वा ट्रिपल बन्ड हो, कि त इएनई आउनु पऱ्यो कि वाइएनई आउनु पऱ्यो। त्यही भएर इथिन अनि इथाइन हैन, त्यस्तै गरेर अब मिथिन त हुँदैन किनकि दुईटा बोन्ड चाहियो, त्यसले गर्दा प्रोपिन, प्रोपाइन एटसेट्रा। अब यसको इक्जाम्पल चाहिँ के हुन्छ त? मिथेन, इथेन, प्रोपेन इटिसी, यस्तै गरेर अरू पनि जान्छ है। ल अब नेक्स्ट चाहिँ हामीले चाहिँ अब यसलाई नेमिङ गर्ने हो। Naming of hydrocarbon, naming of hydrocarbon. र हामीले यसलाई नेमिङ गर्नको लागि सबभन्दा यसलाई चाहिँ मोस्ट रिलायबल मेथड भनेको आइयुपिएसी सिस्टम हो। के हो अरे? आइयुपिएसी सिस्टम युज गर्छौँ है। के गर्छौँ? आइयुपिएसी सिस्टम युज गर्छौँ। र के हो त आइयुपिएसी भनेको? International Union for Pure and Applied Chemistry, International Union for Pure and Applied Chemistry भन्ने चाहिँ यो सङ्गठन हो, एउटा साइन्टिस्टहरूको केमिस्टहरूको सङ्गठन हैन। र यसैबाट चाहिँ हामीले यिनीहरूकै अनि मेजोरिटीबाट निस्केको यो मेथड हो IUPAC method. Okay, so IUPAC system of nomenclature suggest us the naming of hydrocarbon to bring uniformity all over the world. र आइयुपिएसी सिस्टमलाई किन लागू गरियो भन्दा it brings uniformity हैन, all over the world regarding name of hydrocarbons है। हाइड्रोकार्बन्सको नामहरू कतै एउटा कतै अर्को राख्ने भने त हामीलाई चाहिँ आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा आइयुपिएसीले के गरिदियो, विश्वभरि नै एउटै नाम हुने गरी सबैतिर युनिफर्मिटी ब्रिङ गर्ने गरेर हैन, ल्याउने गरेर अनि त्यसपछि हाइड्रोकार्बन्सहरूलाई नेमिङ गर्ने गरिन्छ है। र हाइड्रोकार्बन्सलाई नेमिङ गर्नको लागि आइयुपिएसी सिस्टमबाट हामीले चाहिँ एउटा रुल फलो गर्नुपर्छ। के फलो गर्नुपर्छ? रुल फलो गर्नुपर्छ। तर रुल फलो गर्दाखेरि रुल भनेको prefix plus word root plus suffix हो, यो रुल फलो गर्नुपर्छ। हामीले के गर्नुपर्छ? यो रुल फलो गर्नुपर्छ, जसमा चाहिँ यो प्रिफिक्सको बारेमा हामीले अहिले कक्षा 10मा पढ्दैनौँ। यो पछि गएर ग्रेड 11मा गएर यदि साइन्स लिनुभयो भने ग्रेड 11मा गएर यो प्रिफिक्सको बारेमा हामीले पढ्नेछौँ। र यो सफिक्स पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ प्राइमरी सफिक्स हुन्छ हैन, प्राइमरी सफिक्स हुन्छ, अर्को चाहिँ सेकेन्डरी सफिक्स हुन्छ। के हुन्छ अरे? सेकेन्डरी सफिक्स हुन्छ। अब हामीले चाहिँ यहाँ प्राइमरी सफिक्सलाई मेनली हेर्छौँ, अब सेकेन्डरी सफिक्सलाई चाहिँ अलिक कम हेर्छौँ है। हेर्न त हेर्छौँ तर अलिक कम हेर्छौँ, तर एज अ होल हामीले यसलाई चाहिँ सफिक्स नै भनिदियौँ अहिले। अब मेन कुरा चाहिँ यो प्रिफिक्स भनेको के हो, वर्ड रुट भनेको के हो, सफिक्स भनेको के हो भन्ने चाहिँ लागिरह होला, म चाहिँ यो क्लियर गरिदिन्छु है। वर्ड रुट भनेको के हो भन्दाखेरि representation of number of carbon atoms present in hydrocarbons. हाइड्रोकार्बनमा कतिवटा एटमहरू प्रेजेन्ट छ हैन, कतिवटा एटमहरू प्रेजेन्ट छ, यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने केले हो त? वर्ड रुटले हो। वर्ड रुट भनेको number of carbon atom which are present in the hydrocarbons. Understand? ल अब चाहिँ यसलाई चाहिँ वर्ड रुट हामीले कसरी लेखिन्छ ल हेर्नुहोस्। अब नम्बर अफ कार्बन अनि यसको चाहिँ वर्ड रुट है। अब वर्ड रुट अनि अर्को छ नोटेसन।
Number of carbon. Carbon यदि कार्बन बराबर 1 छ भनेको C1 छ भने वर्ड रुट के हुन्छ? मिथ हुन्छ। अब कार्बन बराबर 2 छ भने C2 हुन्छ, यसलाई भनिन्छ इथ भनिन्छ। कार्बन 3वटा छ भने यसलाई C3 notation हुन्छ, यसलाई भन्छ प्रप भन्छ है। कार्बन यदि 4वटा छ भने नोटेसन C4 हुन्छ अनि यसलाई भन्छ ब्युट भन्छ। त्यस्तै गरेर कार्बन यदि 5वटा छ भने यसलाई C5 भन्छ, यसलाई भन्छ पेन्ट है। के भन्छ अरे? पेन्ट भन्छ है। त्यस्तै गरेर कार्बन यदि 6वटा छ भने यसलाई C6 भन्छ, यसलाई अब हेक्स भनेर जानियो। कार्बन यदि 7 छ भने यसलाई C7 भन्छ, यसलाई हेप्ट भनेर जानियो। कार्बन यदि 8वटा छ भने यसलाई अक्ट भनियो, यसलाई चाहिँ C8 is the notation है। त्यस्तै गरेर अर्को हेर्नुहोस्, कार्बन यदि 9वटा छ भने यसलाई के भनियो त? नन भनियो र यसलाई C9 denote गरियो। कार्बन यदि 10 छ भने यसलाई चाहिँ डेक भनियो हैन, अनि त्यसपछि डेक भनियो, यसलाई C10 ले नोट गरियो है। नोटेसन चाहिँ C10 हुन्छ र योभन्दा बढी पनि हुन्छ, 11 पनि हुन्छ, 12 पनि हुन्छ, 3 पनि, 13 पनि हुन्छ, 14 पनि हुन्छ। तर यसको बारेमा अहिले तपाईहरुलाई चाहिँ पढ्नु पर्दैन, त्यही भएर धेरै टेन्सन लिनु परेन। हामीले चाहिँ 10वटा कम्पाउन्ड्सहरू चाहिँ मिनिमम जान्नु पर्यो। 10वटा कम्पाउन्ड्सको वर्ड रुट यति जान्यो भने तपाईको नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्स लगभग लगभग तपाईको 50% सकियो। यति जानेपछि नोमेनक्लेचर 50% सकिन्छ, बाँकी 50% चाहिँ अब हेर्छौँ है हामीले। अब यति गरेपछि यो वर्ड रुट भयो। अब अर्को रहेको छ सफिक्स। अब सफिक्स हामीले यहाँ चाहिँ प्राइमरी सफिक्सको बारेमा कुरा, प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्स भनेर छुट्याएर कुरा गरिएको छैन, त्यही पनि अब मैले चाहिँ तपाईँलाई भन्छु, एज अ एक्स्ट्रा नलेज पनि लिनु होला। प्राइमरी सफिक्स अनि सेकेन्डरी सफिक्स। अब प्राइमरी सफिक्सले के डिनोट गर्छ भन्दाखेरि number of bonds present between carbon atoms. Carbon एटम्समा कतिवटा बोन्ड प्रेजेन्ट छ, त्यो बोन्ड प्रेजेन्टको आधारमा हामीले चाहिँ प्राइमरी सफिक्स लेखिन्छ है। यदि carbon and carbon has single bond, के छ? सिङ्गल बोन्ड छ भने यसलाई हामीले केले डिनोट गरिन्छ? प्राइमरी सफिक्स ANE भनेर युज गरिन्छ। के युज गरिन्छ गरे? ANE भनेर युज गरिन्छ। यदि कार्बन र कार्बनको बिचमा डबल बोन्ड छ भने के छ? डबल बोन्ड छ भने यसलाई चाहिँ हामीले ENE भनेर डिनोट गरिन्छ। यदि कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड छ भने यसलाई YNE भनेर डिनोट गरिन्छ। के गरिन्छ अरे? YNE भनेर डिनोट गरिन्छ। अब सेकेन्डरी सफिक्सले चाहिँ फङ्सनल ग्रुपलाई रिप्रेजेन्ट गर्छ। फङ्सनल ग्रुप, अब कुनै पनि हाइड्रोकार्बनमा अब कुनै चाहिँ एक्स्ट्रा फङ्सनल ग्रुपहरू आएर एड भएको हुन्छ, रियाक्टिभ ग्रुपहरू आएर एड भएको हुन्छ र त्यही रियाक्टिभ ग्रुपहरूलाई चाहिँ हामीले नेमिङ गर्छौँ र यसको बारेमा अहिले चाहिँ तपाईँहरूलाई खासै आवश्यक पर्दैन। अहिले चाहिँ यति जान्नु पर्यो है। के जान्नु पर्यो? वर्ड रुट प्लस नेमिङ गर्नको लागि है। नेमिङ गर्नको लागि के जान्नु पर्यो? Word root plus primary suffix, primary suffix, यति कुरा जान्नु पर्यो है। अब यति जानेपछि लगभग लगभग तपाईँको के सकिन्छ? आइयुपिएसी नोमेनक्लेचर सकिन्छ। ल अब यहाँ हेरौँ है त। यदि कार्बन नम्बर एउटा छ भने, कार्बन नम्बर एउटा छ भने अल्केनको फर्मुला के हो त? अल्केनको फर्मुला CnH2n + 2 हो हैन। अल्केनको फर्मुला के हो? CnH2n + 2। अब कार्बन नम्बर एउटा छ भने के भयो त? CH4 भयो हैन। CH4। अब यसको नेम गरौँ त, वर्ड रुट के हुन्छ अनि सफिक्स के हुन्छ अनि नेम के हुन्छ है। अब वर्ड रुट कतिवटा कार्बन एटम छ?
एउटा कार्बन एटम, वर्ड रुट भयो मिथ। त्यसपछि अब एउटा कार्बन छ भने यसले एउटै कोभ्यालेन्ट बोन्ड बनाउँछ। कसरी? यसरी एउटा एउटा कोभ्यालेन्ट बोन्ड बनाउने हो हैन। अब कार्बन र कार्बनको बिचमा यदि कार्बन आएर कनेक्ट भएछ भने पनि कतिवटा बोन्ड थ्रु यो चाहिँ एट्याच हुन्छ त? एउटा कोभ्यालेन्ट बोन्ड थ्रु एट्याच हुन्छ। त्यसले गर्दा सफिक्स हुन्छ ANE। अब यसको नेम के भयो? मिथेन। दुईटालाई जोडेर लेखिदिउँ है। अब त्यस्तै गरेर कार्बन नम्बर 2 छ भनेको C2H6, C2H6। अब चाहिँ यसलाई के भयो? ETH, इथ भयो। कार्बन दुईटा कार्बन भएको भएर इथ र C2H6 भनेपछि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ, त्यस कारणले ANE भन्ने सफिक्स आयो र यसको नेम के भयो त? इथेन भयो है। त्यस्तै गरेर कार्बन 3 छ भने अब यो फर्मुलामा 3 राख्नुहोस् त कति हुन्छ? C3H8। यसलाई भन्छ PROP, प्रप, किनकि तिनवटा कार्बन छ प्रप प्लस अब कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड भएको हुनाले ANEN, यसलाई भन्छ प्रोपेन भन्छ है। अब त्यस्तै गरेर अब चारवटा कार्बन छ भने ब्युटेन हैन। त्यस्तै गरेर पाँचवटा कार्बन छ भने पेन्टेन, त्यस्तै गरेर हेक्सेन, हेप्टेन, त्यस्तै गरेर अक्टेन, अनि त्यस्तै गरेर ननेन, अनि त्यस्तै गरेर डेकेन। यसरी चाहिँ हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई नोमेनक्लेचर गरिन्छ if that is saturated hydrocarbon. Saturated हो भने सिङ्गल बोन्ड प्रेजेन्ट हुन्छ है त। अब नेक्स्ट रहेको छ अल्किन सेरम। के हेर्ने? अल्किन। अब कार्बन नम्बर 1 छ, अल्किनको फर्मुला CnH2n हो भनेपछि कति भयो त? CH2। यो त बन्दैन, बन्छ त यो बन्दैन, किनकि अल्किन हुनको लागि डबल बोन्ड हुनुपर्छ र डबल बोन्ड कार्बन र कार्बनको बिचमा डबल बोन्ड हुन्छ। तर चाहिँ यहाँ एउटा कार्बन छ भने कार्बन र कार्बनको बिचमा डबल बोन्ड बन्दैन, त्यही भएर C1 को अल्किन बन्दैन। अब C2बाट हेरौँ, C2 छ भने C2H2 into 2 भनेको C2H4 भयो। के भयो त? C2H4 भयो है। अब C2H4 भइसकेपछि कार्बन दुईटा भएको हुनाले वर्ड रुट र सफिक्स हेरौँ। अब कार्बन एउटा भएको हुनाले यो चाहिँ इथ हो, के हो अरे? इथ हो। अनि सफिक्स चाहिँ कार्बन र कार्बनको बिचमा डबल बोन्ड, हेर्नु है, सी डबल बोन्ड सी, अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यो एउटा, यस्तो हो नि त स्ट्रक्चर। त्यसले गर्दा चारवटा हाइड्रोजन, चारवटा हाइड्रोजन, दुईटा कार्बन, दुईटा कार्बन, दुईटा बिचमा चाहिँ डबल बोन्ड भएको हुनाले ENE आयो र यसलाई चाहिँ जोइन गर्दा के हुन्छ त? इथिन भयो। त्यस्तै गरेर C3 छ भने C3H6 भयो, यसलाई प्रोप ENE propene यसरी लेख्न सकिन्छ। त्यस्तै गरेर ब्युटिन, त्यस्तै गरेर पेन्टिन हैन, त्यस्तै गरेर अर्को चाहिँ लेखिन्छ हेक्सिन, त्यस्तै गरेर हेप्टिन, अक्टिन, ननिन अनि डेकिन गरेर लेख्न सकिन्छ। अब त्यस्तै गरेर अल्काइनलाई हेरौँ है त, ALKYNE। Alkyne भन्ने बित्तिकै यसको फर्मुला रहेको छ CnH2n - 2। यदि चाहिँ एउटा कार्बन छ भने चाहिँ यो बन्छ त, एउटा कार्बन छ भने तिनवटा डबल बोन्ड भएको यसलाई अल्काइन भन्छ हैन। त भित्र तिनवटा कोभ्यालेन्ट बोन्ड भएकोलाई अल्काइन भन्छ र कार्बन र कार्बन दुईटा, एटलिस्ट दुईटा कार्बन हुनु पर्यो, तर एउटा कार्बनले अल्काइन फर्मेसन गर्दैन। अब C2 छ भने चाहिँ के हुन्छ त? C2H2.2 - 2 गर्दाखेरि C2H2 यसको चाहिँ हाम्रो फर्मुला बन्यो र यो स्ट्रक्चर वाइज हेर्दा सी डबल बोन्ड सी अनि एउटा एच अर्को एच, कार्बन पनि दुईटा हाइड्रोजन पनि दुईटा, यस्तो स्ट्रक्चर बन्दो रहेछ। ल वर्ड रुट र सफिक्स हेरौँ है। वर्ड रुट र सफिक्स हेर्नलाई वर्ड रुट के हुन्छ त? दुईटा कार्बन छ भने वर्ड रुट हुन्छ इथ, अनि त्यसपछि है कार्बन के हुन्छ त?
इथ हुन्छ, ETH। त्यसपछि सफिक्स भनेको चाहिँ के छ? यसमा तिनटा बोन्ड, कार्बन र कार्बनको बिचमा तिनटा बोन्ड भएको हुनाले सफिक्स के लेखिन्छ? वाइएनई लेखिन्छ। त्यस्तै गरेर इथाइन, त्यस्तै गरेर अब तिनटा कार्बन छ भने अब प्रोपाइन है, तिनटा कार्बन छ भने प्रोपाइन, त्यस्तै गरेर ब्युटाइन, त्यस्तै गरेर पेन्टाइन, हेक्जाइन, हेप्टाइन, अक्टाइन, नोनाइन अनि डेकाइन है। हो, यसरी चाहिँ हामीले हाइड्रोकार्बनलाई नेमिङ गरिन्छ। कुनै कन्फ्युजन छ? छैन, हैन? अब चाहिँ अर्को हेरौँ, alkyl radical. Alkyl radical, radical जान्नु पर्यो पहिला, सबभन्दा पहिला है। रेडिकल भनेको the group of atoms or atoms which is having electric charge over them. ल, कुनै पनि कम्पाउन्ड वा एटम्स है, atoms or group of atoms having electric charge, atoms or group of atoms having के हो त? इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक चार्ज हो है। र electric charge either positive charge हुन्छ अर नेगेटिभ चार्ज हुन्छ, कि त पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। पोजिटिभ कति बेला हुन्छ? If atom or group of atom loses electron, यदि इलेक्ट्रोन लुज गर्यो भने पोजिटिभ चार्ज, यदि चाहिँ इलेक्ट्रोन गेन गर्यो भने नेगेटिभ चार्ज है। अब चाहिँ अल्काइल रेडिकल, अल्काइल रेडिकल कस्तो हुन्छ ल यहाँ हेर्नु है त। अब जस्ट फर इक्जाम्पल अल्केनको फर्मुला के छ? ALKANE, alkane. अल्केनबाट एउटा हाइड्रोजन लुज गर्ने बित्तिकै के भन्छ त? अल्काइल रेडिकल बन्छ। के भन्छ? एउटा हाइड्रोजन आयोन लुज गर्ने बित्तिकै यो अल्काइल रेडिकल बन्छ है। अल्काइल रेडिकल जसलाई हामीले आर भनेर डिनोट गरिन्छ। ओके, अब जस्तै CH4 methane हो, मिथेनको स्ट्रक्चर के छ? CHHHH। अब यहाँबाट एउटा हाइड्रोजन यसले लुज गरिदियो, के गरिदियो गरे? एउटा हाइड्रोजन लुज गरिदियो, माइनस एच भयो है। माइनस एच भयो भने यहाँ के भन्यो त? CH3 हैन, CH3 अनि त्यसपछि एउटा बोन्ड निस्किन्छ, CH3 भयो। एउटा बोन्ड खाली भयो कि भएन? हाइड्रोजन बाहिर निस्केपछि एउटा कोभ्यालेन्ट बोन्ड खाली भयो कि भएन? हो, यो खाली भएको हुनाले यो CH3 bond भयो। अब जस्तै यो मिथेन हो भने मिथेनबाट बनेको रेडिकल के हो त? मिथाइल रेडिकल हो। के हो अरे? Methyl radical. अल्केनबाट निस्केको अल्काइल रेडिकल हुन्छ, मिथेनबाट निस्केको मिथाइल रेडिकल, इथेनबाट निस्केको इथाइल रेडिकल हैन। त्यस्तै गरेर अब प्रोपेनबाट निस्केको प्रोपाइल रेडिकल। जस्तै अब CH3 CH3 भनेको के हो त? इथेन हो। यो के हो अरे? इथेन हो। इथेनबाट एउटा हाइड्रोजन माइनस हुने बित्तिकै यो के हुन्छ? CH2 CH3 भयो है। यो चाहिँ के भयो त? इथाइल रेडिकल भयो। के भयो त? Ethyl radical. ल, अब अर्को छ फङ्सनल ग्रुप। अब अघि हामीले चाहिँ के को कुरा गरेको थियौँ? सेकेन्ड्री सफिक्सको जुन मैले कुरा गरेको थिएँ नि, त्यो सेकेन्ड्री सफिक्स चाहिँ अब बल्ल आउँछ है त। फङ्सनल ग्रुप के आउँछ? Functional group. ल, अब फङ्सनल ग्रुप भनेको हो के हो त? An atom or group of atom, an atom or group of atom that determines the physical and chemical properties, that determines the physical and chemical properties of organic compound.
अर्ग्यानिक कम्पाउन्डको फिजिकल र केमिकल प्रपर्टिजलाई डिटरमाइन गर्ने एटम अथवा ग्रुप अफ एटमलाई नै के भनिन्छ? फङ्सनल ग्रुप भनिन्छ। के भनिन्छ अरे? फङ्सनल ग्रुप भनिन्छ। अब अर्ग्यानिक कम्पाउन्ड्स त थुप्रै हुन्छ। अल्कोहल भन्ने अर्ग्यानिक कम्पाउन्ड हो, त्यस्तै गरेर इथर भन्ने चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो, कार्बोजाइलिक एसिड भन्ने अर्ग्यानिक कम्पाउन्ड हो, त्यस्तै गरेर अरू चाहिँ के के हुनसक्छ त? कार्बोजाइलिक एसिड, त्यस्तै गरेर एल्डिहाइड भन्ने चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो, हैन। अब किटोन भन्ने चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो र यसको फङ्सनल ग्रुप के के हुन्छ? अल्कोहललाई फिजिकल र केमिकल क्यारेक्टरिस्टिक्स यसको चेन्ज गर्ने केले हो? OH भन्ने हाइड्रोक्साइल आयोनले हो है। हाइड्रोक्साइल आयोन, यसलाई के भन्छ? हाइड्रोक्सिल आयोन, यसले चाहिँ चेन्ज गर्छ। अब इथरलाई चेन्ज गर्ने केले हो? अक्साइडले हो। केले हो? अक्साइडले हो। कार्बोजाइलिक एसिडलाई चेन्ज गर्ने, यो कार्बोजाइलिक एसिडको फङ्सनल ग्रुप के हो त? COOH। यसलाई चाहिँ हामीले स्ट्रक्चरमा लेख्दा C double bond O अनि OH भनेको कार्बनसँग अक्साइड पनि छ र हाइड्रोअक्साइड पनि छ भने यसले कार्बोजाइलिक एसिड हुन्छ। अब एल्डिहाइड भनेको के हो त? एल्डिहाइड भनेको CHO, यसलाई स्ट्रक्चर वाइज लेख्दाखेरि C double bond O अनि H, अब यसरी चाहिँ लेखिन्छ। अब किटोनको फङ्सनल ग्रुप के हो त? किटोनको फङ्सनल ग्रुप कार्बन र अक्साइड, यसलाई कार्बोनिल पनि भन्छ। के भन्छ अरे? कार्बोनिल्स पनि भन्छ है। ओ यसरी चाहिँ यो फङ्सनल ग्रुपहरूले यस्तो, यसलाई के भन्छ? यी सबै, यो सबैलाई फङ्सनल ग्रुप भन्छ। किन फङ्सनल ग्रुप भन्छ? कुनै पनि केमिकल रिएक्सनमा जाँदाखेरि सबभन्दा छिटो रियाक्टिभ हुने ग्रुप भनेकै के हो त? यही हो है। यही ग्रुपले नै कम्पाउन्डको केमिकल र फिजिकल प्रपर्टिजलाई चेन्ज गराउँछ। अब जस्तै तिमीसँग अब के छ, हामीसँग एउटा चाहिँ CH3 यो मिथाइल रेडिकल भयो हो। यो मिथाइल रेडिकलमा OH आएर बस्दियो भने यो अल्कोहलको क्यारेक्टरिस्टिक देखायो। यही CH3 मा C double bond O अनि त्यसपछि OH आयो भने यो कार्बोजाइलिक एसिड भयो। त्यस्तै गरेर यसैमा CH3 रेडिकलमा यो मिथाइल रेडिकलमा C double bond OH आयो भने एल्डिहाइड भयो। त्यस्तै गरेर CH3 अनि त्यसपछि C double bond O फेरि CH3 आयो भने यो एसिटोन भयो हैन, किटोन भयो। यसले चाहिँ फङ्सनल ग्रुपले चाहिँ के गर्छ त? कुनै पनि कम्पाउन्डको फिजिकल र केमिकल क्यारेक्टरिस्टिक्सलाई चेन्ज गराउँछ। ल अब अर्को छ होमोलोगस सिरिज र होमोलोगस सिरिज भन्ने है। होमोलोगस सिरिज, होमोलोगस सिरिज भनेको चाहिँ के हो त? होमोलोगस सिरिज भनेको a series of organic compounds, a series of organic compounds that have same functional group, that have same functional group. यिनीहरूसँग के छ? सेम फङ्सनल ग्रुप छ है। अनि त्यसपछि जस्ट फर इक्जाम्पल अब तपाईलाई के चाहियो? जस्तै होमोलोगस सिरिज अल्कोहल अथवा होमोलोगस सिरिज अफ अल्केन चाहियो। होमोलोगस सिरिज अफ अल्केन, अल्केनको होमोलोगस सिरिज के हुन्छ त? ए यसमा चाहिँ CH2 भन्ने चाहिँ के भयो त? होमोलोगस सिरिज भयो। के भयो अरे? CH2 भन्ने चाहिँ होमोलोगस सिरिज भयो है। अब यही CH2 भन्नेले डिफर हुने हो कि होइन? जस्तै CH4 भन्ने मिथेन हो, त्यस्तै गरेर यसलाई चाहिँ अल्काइल रेडिकल बनाउनु पर्यो भने CH3 भयो हो, CH3 भयो कि भएन? अब यो CH3 लाई पनि हामीले कसरी भन्न सकिन्छ? CH2 अनि त्यसपछि यहाँ यच भनेर एउटा CH2 राख्न सक्यो कि नै हो। अब त्यस्तै गरेर अब अर्को के छ? इथेन छ। इथेन भनेको CH3 CH3, यसलाई अल्काइल रेडिकल बनाउनु पर्यो भने CH2 है, इथाइल रेडिकल बनाउनु पर्यो भने CH2 CH3। त्यस्तै गरेर अर्को CH3 CH2 CH3, यसको अल्काइल रेडिकल CH2 CH2 CH3 भनेको सबैमा एउटै सेम फङ्सनल ग्रुपहरू छ कि छैन? हो, CH2 ग्रुपले डिफर्स भएको छ, यो होमोलोगस सिरिज भयो है। अब त्यस्तै गरेर अल्कोहल हेरौँ, होमोलोगस सिरिज अफ अल्कोहल है। अब जस्तै तपाईँको CH4 भनेको मिथेन हो, यो के हो अरे? मिथेन हो। त्यस्तै गरेर इथेन भनेको के हो त? CH3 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 ethane हो। त्यस्तै गरेर प्रोपेन भनेको त के हो त? CH3 CH2 CH3 हो है। यो भनेको चाहिँ प्रोपेन हो। यसलाई चाहिँ अब रेडिकल फर्ममा राखौँ त। अल्काइल रेडिकल फर्ममा राख्दाखेरि यो CH3 भयो, यो CH2 CH3 भयो, यो CH2 CH2 CH3 भयो। अब यसमा हामीले होमोलोगस सिरिज के युज गरौँ? अल्कोहलको OH ग्रुप युज गरौँ है। अब के बन्यो त? CH3OH methyl alcohol बन्यो। के बन्यो? अल्कोहल बन्यो। त्यस्तै गरेर CH3 CH2 अनि त्यसपछि OH आयो भने यो इथाइल अल्कोहल भयो। इथाइल अल्कोहल भन्ने थाहा छ? इथाइल अल्कोहल भनेको इथानोल हैन। अहिले चाहिँ अब न्युजहरूमा पनि आइरहेको छ, पेट्रोलमा इथानोल मिसाउनुपर्छ, इथानोल मिसायो भने राम्रो हुन्छ भन्ने अब थुप्रै न्युजहरू हामीले सुनेको छ नि। हो, यो इथानोल भनेकै यही हो, CH3 CH2OH। यसलाई हामीले चाहिँ खाने रक्सी पनि भन्ने गर्छ है, खाने रक्सी यही हो, इथानोल नै हो। खाने जति पनि मान्छेले रक्सी खान्छ नि, ती रक्सी खाने मान्छेले खाने भनेको के हो? यो इथानोल नै हो। अब अर्को छ यसमा CH3, अब CH2 CH2 अनि OH, यसलाई भन्छ प्रोपाइल अल्कोहल। के भन्छ गरे? Propyl alcohol. अब सबैमा यही OH फङ्सनल ग्रुप आएको छ कि छैन? हो, यो चाहिँ के भयो त? होमोलोगस सिरिज भयो। ल, अब चाहिँ सम इम्पोर्टेन्ट हाइड्रोकार्बन्स हेरौँ है त। Some important hydrocarbon, some important hydrocarbons, ल सम इम्पोर्टेन्ट हाइड्रोकार्बन्स है त। ल, अब सम इम्पोर्टेन्ट हाइड्रोकार्बन फर्स्टमा रहेको छ मिथेन। के रहेको छ गरे? मिथेन भन्ने रहेको छ। फर्स्टमा के छ? मिथेन। ल है त, अब मिथेनको बारेमा हामीले पढ्छौँ। यसको मलिक्युलर फर्मुला के हुन्छ त? मलिक्युलर फर्मुला के हुन्छ? यसको मलिक्युलर फर्मुला CH4 हुन्छ है। अब स्ट्रक्चरल फर्मुला के हुन्छ? स्ट्रक्चरल फर्मुला के हुन्छ त? C अनि त्यसपछि यो पेनले अलिकति खै कर्सर देखाएन, वेट वेट वेट। ल है त, अब यच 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 यच। ल यसरी चाहिँ हामीले स्ट्रक्चरल फर्मुला लेख्न सकियो हैन मिथेनको। अर्को कन्डेन्स फर्मुला, कन्डेन्स्ड फर्मुला के हुन्छ? CH4 हुन्छ हो। ल यसको बारेमा अब सर एकचोटि पढाउँदा इन्ट्रोडक्सन, मिथेनको इन्ट्रोडक्सन के छ त? यो भनेको एउटा स्याचुरेटेड हाइड्रोकार्बन हो। के हो अरे? स्याचुरेटेड हाइड्रोकार्बन हो है। अनि त्यसपछि यो चाहिँ के हो त? फर्स्ट अल्केन हो। के हो अरे? फर्स्ट अल्केन हो। यसमा 4 हाइड्रोजन्स एट्याच्ड, 4 हाइड्रोजन चाहिँ के छ? एट्याच्ड है। अब अकुरेन्स, यो मिथेन ग्यास हो। यसलाई चाहिँ हामीले मार्स ग्यास पनि भन्ने गरिन्छ। के भनिन्छ अरे? It is also known as marsh gas. Marsh gas भनेको वेट एरियामा पाइने भएको हुनाले है, वेट एरियामा पाइने भएको, मार्सी एरियामा पाइने भएको भएर यसलाई हामीले मार्स ग्यास पनि भन्ने गरिन्छ, स्वाम्पी एरियामा है। ल, जस्तै coal mine biogas contain appreciably quantity of methane. जस्तै हामीलाई थाहा छ गोबर ग्यास, गोबर ग्यास जसलाई हामीले बायोफ्युल पनि भनिन्छ है, बायोफ्युल पनि भनिन्छ। Gobar gas that is formed by the methane gas. Methane gas use भएर मिथेन ग्यास फर्मेसन हुन्छ र त्यही मिथेन ग्यास फर्मेसन भएर चाहिँ बायोग्यास बन्ने हो, गोबर ग्यास बन्ने हो है। अब यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त? क्यारेक्टरिस्टिक्स, यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ? यो कलरलेस हुन्छ है, अनि त्यसपछि अडरलेस हुन्छ, अनि टेस्ट पनि हुँदैन यसको, टेस्टलेस हुन्छ। के हुन्छ अरे? टेस्टलेस हुन्छ। अनि त्यसपछि it does not dissolve in water, does not dissolve in water but dissolve in alcohol. वाटरमा dissolve हुँदैन, तर केमा डिजल्भ हुन्छ त? अल्कोहलमा डिजल्भ हुन्छ। अब यसको युजेसहरू के के छ त? युजेसहरू चाहिँ तपाईँको ल हेर, युजेस हैन, it is use as fuel, used as fuel because it is produced from the gobar gas plant, so that we can use in domestic work as well as industrial use. Okay, त्यस्तै गरेर it is also helps in the formation of chloroform, helps to produce chloroform. Chloroform भनेको CHCl3 भन्छ। यो थाहा छ? यो चाहिँ कसैलाई बेहोस बनाउनु पर्यो भने यसो सुँगाउँछ नि, त्यो सुँगाउने चाहिँ ग्यास हो एउटा है, अथवा लिक्विड हो, त्यो लिक्विड हो। यो चाहिँ मिथेनको हेल्पले चाहिँ बन्छ है त, मिथेनको हेल्पले बन्छ। यसलाई मिथेन टेट्राक्लोराइड अथवा कार्बन टेट्राक्लोराइड बनाउनको लागि युज हुन्छ, मिथाइल अल्कोहल बनाउनको लागि युज हुन्छ, फर्म एल्डिहाइड बनाउनको लागि पनि युज हुन्छ। अनि यो केमा युज हुन्छ? Use to form hydrogen gas, hydrogen gas फर्मेसनको लागि है, हाइड्रोजन ग्यास फर्मेसनको लागि पनि मिथेन के हुन्छ त? युज हुन्छ। ल, अब नेक्स्ट टपिक रहेको छ इथेन। अब इथेन भनेको चाहिँ यसको मलिकुलर फर्मुला हो CH3 CH3, यो मलिकुलर फर्मुला, अथवा यसलाई C2H6, यो मलिकुलर फर्मुला है। अब स्ट्रक्चरल फर्मुला चाहिँ कस्तो हो त? स्ट्रक्चरल फर्मुला भनेको चाहिँ C double bond, sorry single bond C, अब यसमा चाहिँ यसरी हाइड्रोजनहरू आएर एट्याच भइदियो। के भइदियो अरे? हाइड्रोजन आएर एट्याच भइदियो। यो चाहिँ स्ट्रक्चरल फर्मुला भयो। कन्डेन्स्ड फर्मुला भनेको चाहिँ यो कार्बनको CH3 CH3, यो के भयो त? कन्डेन्स्ड फर्मुला भयो है त। अब यसको इन्ट्रोडक्सन, यो के हो त? It is the second member of alkane series in hydrocarbon है। यो चाहिँ second member of alkane series हो, अल्केन सिरिजको सेकेन्ड मेम्बर हो। अनि त्यसपछि हाइड्रोकार्बन्स है, second member alkane series of हाइड्रोकार्बनको सेकेन्ड सिरिज हो। र यो चाहिँ कहाँ पाइन्छ त? यो मिथेन ग्यास सँगसँगै हैन, मिथेन ग्यास सँगसँगै कोल र पेट्रोलियम माइन्सहरूमा पाइन्छ। It is found coal mines or petroleum mines, coal mines अथवा पेट्रोलियम माइन्सहरूमा पाइन्छ है। कोल माइन्स र पेट्रोलियम माइन्सहरूमा पाइन्छ। र यसको क्यारेक्टरिस्टिक्स त्यही हो, colourless, odourless, tasteless, does not dissolve in water and dissolve in alcohol and ether, same as characteristics है, क्यारेक्टरिस्टिक्स सेम एज मिथेन, मिथेनको जस्तै क्यारेक्टरिस्टिक्स देखाउँछ। युजेज के हो त? युजेज, यसको युजेज फर्स्ट युजेज छ हैन, मिथेन जस्तै use as fuel, used as fuel, FUEL, used as fuel है। त्यस्तै गरेर it is used to prepare other organic compounds like ethyl derivative compounds. इथेनबाट ethyl alcohol अथवा इथाइल डेरिभेटिभ्स फर्मेसन हुन्छ, जस्तै इथानोल, इथानोल फर्मेसनको लागि पनि इथेन युज हुन्छ है त। त्यस्तै गरेर प्रोपेन ब्युटेन पनि छ। अब हैन, प्रोपेन ब्युटेनको बारेमा अब यस्तै यस्तै गरेर पढ्न सकिन्छ। अब अर्को रहेको छ टपिक आइसोमर्स आइसोमेरिजम है। आइसोमर्स अर्को टपिक रहेको छ, आइसोमर्स आइसोमेरिजम। त्यस्तै गरेर अल्कोहल हैन, अनि त्यसपछि some important alcohol and their uses, some important alcohol and their uses है त। ल, यति टपिक चाहिँ नेक्स्ट भिडियोमा। So this much for today. So thank you for watching. Thank you for watching and don't forget to like, subscribe, comment and share. Okay, if you have any queries, ask me in comment box. Thank you.